तपाईँ अघिल्लो पटकको निर्वाचनमा झापाको क्षेत्र नम्बर 2 मा स्वतन्त्र ढङ्गबाट उम्मेदवारी दिएर पनि झिनो मतान्तरले मात्रै पराजित हुनुभएको थियो। यो पटक तपाईँ एउटा दलको झन्डाबाट, दलको चुनाव चिन्हबाट चुनाव लड्दै हुनुहुन्छ। तपाईँ राप्रपा पनि प्रवेश गरेर अनि मात्र त टिकट पाउने कन्फर्म भएको होला नि, होइन?
यस्तो छ, प्रवेश गरेको छैन। राजनीतिक दलमा प्रवेशको विषय चाहिँ हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 ले के भन्छ भने एउटै विचार समूहका व्यक्तिहरूलाई दल भनिन्छ भनेको छ।
हजुर।
यसले के देखाउँछ भने अहिले जस्तो राज संस्था मान्ने नेपाली कङ्ग्रेसभित्र पनि हुनुहुन्छ, राज संस्था मान्ने मदन भण्डारीजीले पनि राज संस्था रहेर केही फरक पर्दैन भन्नुभएको थियो। अनि अस्ति पनि नेपाली कङ्ग्रेसको यो महाधिवेशनमा पनि राज संस्थाको विषयमा धेरै आयो कुराहरू। विचारको चाहिँ प्रवेश हुँदैन। जस्तो अहिले भूमिराज पराजुलीजीको मनमा एउटा विचार छ, मेरो पनि मनमा त्यही विचार हुन सक्छ। म भित्र हजुर प्रवेश गर्ने, हजुरभित्र म प्रवेश गर्ने त हुँदैन। विचारको चाहिँ सम्मिलन हुँदो रहेछ। हाम्रो राजनीतिक दलले
हो, भनेपछि तपाईँको विचार र राप्रपाको विचार मेल खायो, त्यस कारणले तपाईँ राप्रपाबाट चुनाव लड्दै हुनुहुन्छ, होइन?
एकदमै एकदमै इतिहासको परम्परा
ओके। अब यो पटक तपाईँ अघिल्लो पटकको स्वतन्त्र ढङ्गबाट जति मत प्राप्त गर्नुभएको थियो, यो पटक राप्रपाबाट उम्मेदवार बन्दाखेरि त्यही हाराहारी अथवा त्योभन्दा बढी मत ल्याउँछु भन्ने गरी तपाईँले विश्वास गर्नुभएको छ हो?
यो पटक चाहिँ अझ राम्रोसँग, पहिला मैले जम्मा 11 दिन मात्रै चुनाव चिन्हको प्रचार गर्न पाएँ, किनभने स्वतन्त्र उम्मेद्वारलाई सबैभन्दा अन्तिममा मात्रै चुनाव चिन्ह दिँदो रहेछ। त्यति बेला फेरि मैले प्राप्त गरेको चुनाव चिन्ह क्रस खुकुरी चाहिँ उल्टो परेछ। उल्टो क्रस खुकुरी फेरि निर्वाचन आयोगमा निवेदन दिइकन निर्वाचन आयोगले निर्णय गरिकन अनि असली चुनाव चिन्ह प्राप्त गर्दा मैले 11 दिन मात्रै चुनाव चिन्ह चाहिँ जनतामा बुझाउन पाएँ र धेरैले त स्वागत नेपालको चुनाव चिन्ह के हो भन्ने नै थाहा भएन छ। र कम्तीमा पार्टीको कुनै चुनाव चिन्ह लियो भने चाहिँ त्यो अहिले जस्तै हाम्रो जस्तै 44-45 दिन अझै बाँकी छ, त्यत्रो दिनसम्म थाहा हुने रहेछ। त्यसैले स्वतन्त्र उठ्दाखेरि चुनाव चिन्ह नै जनताबिचमा पुर्याउन नसकिने भएको हुनाले र विचार राज संस्थाको अब लगायत राष्ट्रिय ऐक्यबद्धताका आधारहरूको संरक्षणका लागि यो जरुरी छ भन्ने लाग्यो र प्रस्ताव पनि भयो। मैले सहर्ष स्वीकार पनि गरेँ र अहिले जुनसुकै दलमा भए पनि कुनै पनि दलमा नभए पनि हिजो त्यति छोटो चुनाव चिन्ह थाहा हुँदा त त्यति नागरिकहरूको समर्थन प्राप्त भयो भने आज लामो समयदेखि हुन्छ। र अहिले चाहिँ फेरि
त्यति बेला तपाईँको चुनाव चिन्ह हेरेर मतदान गरिएको थियो या तपाईँको स्वभाव, तपाईँको विचार हेरेर? अब त तपाईँ एउटा पार्टीबाट उम्मेदवार बनेपछि त त्यो त तपाईँको वा भनौँ न तपाईँको व्यक्तिगत विचार भन्दा पनि पार्टीको विचार र सिद्धान्त के हो, त्यो पार्टीले के लक्ष्य लिएको छ भन्ने कुरा केन्द्रित हुन्छ होला। अब स्वागत नेपाललाई भोट दिने हो कि राप्रपालाई भोट दिने हो भन्ने गरी पनि त मत विभाजन हुन सक्ला नि।
यस्तो हुने रहेछ, हेर्नुहोस् है, पार्टीको विधानमा एउटा विचार, जस्तो नेपाली कङ्ग्रेसको पार्टीको विधानमा गणतन्त्र नै छ, राज संस्था छैन। तर धेरै नेपाली कङ्ग्रेसको साथीहरूले अस्ति पनि महाधिवेशनमा राज संस्था जरुरी छ भन्नुभयो। अब एमाले भित्रैको पनि जस्तो कम्युनिस्ट पार्टीको चाहिँ पुराना नेताहरूदेखि लिएर सीपी मैनालीजीहरू लगायतले राज संस्था चाहिँ जरुरी रहेछ भनेर भन्दै हुन्छ, पार्टीको विधानमा लेखिएको छैन। यसैले अहिले माओवादीमा हुने, एमालेमा हुने, कङ्ग्रेसमा हुने, जुनसुकै दलमा हुने र कुनै पनि दलमा नहुनेहरू पनि जसले स्थायित्वका लागि देशको सम्मानका लागि राज संस्था चाहिँ चाहिने रहेछ भन्ने मान्नुहुन्छ, उहाँहरू सबैको अहिलेको चुनाव फेरि दल दल बिचको होइन कि यो चुनाव अस्ति भर्खरै हामीले जे भोग्यौँ त्यो अवस्था नआओस् भन्नका लागि, विदेशीहरूले नेपालमा हस्तक्षेप गर्न आँट नगरून् भन्नका लागि एउटा स्थायी चाहिँ संस्था मुलुकलाई चाहिने रहेछ। राष्ट्रपति भइसकेका मान्छेहरू पनि पार्टीको चुनाव चिन्ह लिएर पार्टीको सदस्यता पाऊँ भन्दै विद्या भण्डारीहरू जानु हुँदो रहेछ। हाम्रो पुन्ज्यूहरू उपराष्ट्रपति भए पनि पार्टीकै सदस्यता लिन जानु हुँदो रहेछ। तर राष्ट्रको राष्ट्राध्यक्ष चाहिँ कुनै पार्टीको सदस्य हुन नजाओस्, साझा होस् भन्ने चाहने सबैले भोट हाल्न मिल्ने अहिलेको चुनाव हो। अर्को, पहिला स्वतन्त्र उम्मेद्वार उठ्नु भएको थियो हाम्रो बालेन शाहज्यू, पार्टी त चाहिँदो रहेछ नि भनेर पार्टीमा जानुभयो।
स्वतन्त्र उठ्नुभएको हाम्रो चाहिँ हर्क साम्पाङज्यू संस्थागत रूपमा चाहिँ जानु पर्दो रहेछ भनेर हर्क साम्पाङज्यू पनि पार्टीमा जानुभयो।
पार्टी खोल्नुभयो।
म स्वतन्त्र उठेको थिएँ। मैले चाहिँ साझा सबै जुनसुकै दलमा भए पनि राज संस्था चाहिन्छ भन्नेहरूको विचारको प्रतिनिधित्व गर्ने हो। म राप्रपाको उम्मेद्वार भन्दा पनि राज संस्थाको विचार राख्नेहरूको उम्मेद्वार हो। त्यसो भएको हुनाले यो त हुन्छ।